काट्ने बित्तिकै कतिवटा स्क्वायर हुन्छ भन्नुहोस् त यसमा? यसमा पनि 5 प्लस 5 हो। त्यस पछाडि अन्त हेर्नुहोस् है, नझुक्किनुहोस् है, रेक्टेङ्गल काउन्ट गर्न पाइँदैन नि फेरि स्क्वायरमा हो। यो एउटा, त्यसपछि यहाँदेखि यहाँसम्म एउटा, कति? प्लस 2, 5 प्लस 5 10, 10 र 2 कति? 12। हाम्रो एन्सर कति भयो? 12 भयो। यसलाई स्क्रिनसट लिनु होला, बुझ्नुभयो है। ठ्याक्क केही पनि छैन, 5वटा हुने खालको भइहाल्यो। 5 प्लस 5, अनि त्यसपछि यो माथिको 1 तलको 1 गरेर 2 भयो। ल ओके, अब यसमा हेर्नुहोस् त, पहिला हजुरले 1 लेख्नुहोस्, 2 3 4 5 6 7 8 9 र 10, कति? 10वटा 10वटा स्क्वायर भयो हो। 14वटा भन्नुभएको छ, सबैले एन्सर पठाउनुहोस् है आफ्नो। 14वटा भयो। ओके, अरू अन्तिममा 0 13 नभए अरूले चाहिँ 14 भन्नुहोस्। ल ओके, सबैलाई लेख्नुहोस् त कति? 10वटा भयो अहिलेसम्म, कति? 10वटा। अब हामीले के गर्छौँ भन्नुहोस् त, पहिला सिङ्गल सिङ्गल लिने हो, त्यसपछि कम्बाइन कतै बनेको छ कि 2 3 4 र 5 मिलेर एउटा कम्बाइन फिगर बनेको छ हो। यो 2 3 4 र 5 मिलेर एउटा, त्यसपछि फेरि 4 5 7 र 8 मिलेर एउटा, 4 5 7 र 8 मिलेर एउटा, दुईटा भयो अहिलेसम्म। त्यसपछि फेरि 5 6 8 र 9 मिलेर एउटा, 5 6 8 र 9, 13 भन्ने साथीले यति गर्नुभयो हो। अनि मैले जहिले पनि एउटा लुकेको हुन्छ भनेर भन्ने गरेको थिएँ। हेर्नुहोस् त, हो यो लुकेको चित्रलाई चाहिँ देख्नु भएन साथीहरूले। हेर्नुहोस् त, यो काट्ने नै त्यही हो क्या, काट्ने नै हामीलाई लुकाएर एउटा चित्र दिनुको लागि हो। यो चित्र देख्नुभयो, 10 र 4 कति हुन्छ त? 14 हुन्छ। हेर्नुहोस् त, 10 र 4 कति? 14। यसमा 14वटा छ है, 13 भनेर नझुक्किनु होला। हो, एउटा यो पनि छ। ल अब यसमा हेर्नुहोस् त, यसमा त यो फटाफट गर्न सक्छु, यो फटाफट हुन्छ। किन? एउटा यस्तो एउटा स्क्वायरमा दुईटा लाइनले काट्ने बित्तिकै कति? 5वटा हुन्छ। त्यसपछि यो लुकेको चित्र छ एउटा, हो, लुकेको चित्र छ एउटा। ल 5 प्लस 1 कति? 6। यस्तो खालको चित्र देख्ने बित्तिकै यसमा यस्तो गरेर ठ्याक्कै यहाँनिर एउटा यस्तो खाली स्क्वायर बन्ने बित्तिकै कति? 6वटा हुन्छ। त्यसपछि अर्को हेर्नुहोस् त, एउटा स्क्वायरमा दुईटा लाइनले काट्ने बित्तिकै कति हुन्छ त? 5 हुन्छ, हो 5 हुन्छ। त्यसपछि यो 5 प्लस 1 कति? 5 प्लस 1 कति? 6, 6 प्लस 6 भयो। अब त्यसपछि सबैभन्दा ठुलोमा हेर्नुहोस् त के छ, सबैभन्दा ठुलोमा हो एउटा लाइनलाई, एउटा स्क्वायरलाई दुईटा लाइनले काटेछ, यसमा कति? 5वटा भनेपछि प्लस 6 र 6 12, 12 र 5 कति? 17। हेर्नुहोस् त कति सजिलो सजिलो प्रश्न दिएको थिएँ है भनेको म, कति? 17वटा भयो। ओके, यति नै भयो है। अरू केही थियो र? यसमा 13वटा हुन्छ, काउन्ट गर्नु होला। एउटा स्क्वायरमा कति? 1 2 3 4वटा, फेरि अर्को स्क्वायरमा कति? 1 2 3 र 4वटा हो, 4 4 8। त्यसपछि एउटा यो 9, अनि त्यसपछि एउटा यो 10, त्यसपछि फेरि यो 11, यो 12, यो 13। कति? स्ट्रेट लाइन काउन्टिङ हो है, यो चाहिँ स्ट्रेट लाइन काउन्टिङ हो है, नचुकिनु होला। कतिवटा? 13वटा छ। यसमा कति? 13वटा हुन्छ। ओके, यसलाई स्क्रिनसट गरेर नभए म पठाइदिन्छु हजुरलाई। यो गरिसक्या हो, यो पनि गरिसक्या हो, अब त सबै गरे हो है, अरू त सबै गरे हो। ल ओके, आजलाई चाहिँ यति नै भयो है साथीहरू, आजलाई चाहिँ यति।